अहिले सामाजिक सञ्जालमा एउटा पोस्टर भाइरल भएको छ जसमा केपी शर्मा ओलीको अगाडि म झोले हुँ भन्ने शब्द लेखिएको छ। यो सामाजिक सञ्जालमा म झोले हुँ भन्ने शब्दले निकै भाइरल भएको छ। केपी शर्मा ओलीले यो भनेदेखि उहाँका काङ्ग्रेस एमालेका सम्पूर्ण नेताहरूले म झोले हुँ भन्ने एउटा अभियान नै चलाएका छन्। यो कुन सन्दर्भमा बोलेको हुन् भन्ने कुरामा प्रधानमन्त्री केपी शर्मा ओलीले आफै भनेका छन्। एक मिडियाकर्मीले सोद्धाखेरि यसको के प्रतिक्रिया दिएका छन् प्रधानमन्त्री केपी शर्मा ओलीले, सुन्नुहोस् यो तपाईँहरूको लागि।
यो यहाँहरूले सामाजिक सञ्जालमा चाहिँ खास गरी यो म झोले हुँ भन्ने एउटा पोस्टर सेयर गर्नुभएको छ, त्यसले एकदम चर्चा पाएको छ। के सन्देश दिनलाई हाल्नुभएको हो?
राम्रो काम बोकेर हिँड्नु, राम्रो कुरा, राम्रा विचार बोकेर हिँड्नु राम्रो कुरा।
तर त्यसलाई खिसीडुरी गर्छन् नि।
विचारहरू।
झोले भन्ने शब्दमा उनले राम्रो एउटा प्रतिवाद दिएका छन्। साथीहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले म राम्रो सन्दर्भमा बोलेको हुँ, झोले भनेको राम्रो कुरा बोकेर हिँडेको मान्छे झोले भनेर आफ्नो विचारधारणा गर्नुभएको छ। र यही कुरालाई हामीले च्याट जिपिटीसँग सोधौँ, झोले भनेको प्रधानमन्त्रीले भनेको सही या च्याट जिपिटीले भनेको सही? एआई टुल च्याट जिपिटीसँग हामीले सोध्नेछौँ झोले भनेको शब्दको बारेमा विवरण बुझ्नेछौँ। साथीहरू, यो भिडियो हेर्नुहोस्। म तपाईँसँग केही नेपालको राजनीतिको सन्दर्भमा केही कुरा सोध्न गइरहेको छु, के तपाईँ तयार हुनुहुन्छ?
अवश्य, म नेपालको राजनीतिबारे छलफल गर्न तयार छु। तपाईँ के जान्न चाहनुहुन्छ?
मैले जान्न खोजेको कुरा के हो भने प्रधानमन्त्री केपी शर्मा ओलीले म झोले हुँ भन्ने शब्द केही दुई चार दिन अगाडि भनेपछि सोसल मिडियामा यो कुराले निकै चर्चा पाएको छ र पोस्टर पनि टाँसिएको छ सोसल मिडियाका भित्ताहरूमा, हैन। यसै सन्दर्भमा आज प्रधानमन्त्री केपी शर्मा ओलीले आफै भन्नुभएको छ, राम्रो सन्दर्भमा मैले झोले भनेको हुँ आफूलाई भनेर भन्नुभएको छ। र के साँच्चै च्याट जिपिटी अथवा च्याट यो गुगल जेमिनीले पनि झोले भन्ने शब्दलाई कस्तो रूपमा हेर्छ, यसको बारेमा केही बताइदिनुहोस्, झोले भन्ने शब्दको बारेमा।
गुगल जेमिनीले झोले शब्दलाई नेपाली समाजमा सामान्यतया प्रयोग हुने शब्दको रूपमा बुझ्दछ। यसको अर्थ सामान्य, गरिब वा साधारण भन्ने हुन्छ। तर यसको प्रयोग सन्दर्भ अनुसार फरक हुन सक्छ। केही अवस्थामा यसलाई नकारात्मक रूपमा पनि बुझ्न सकिन्छ।
भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले नकारात्मक शब्द बोलेर अहिले आफ्नो कुरा सच्चाएको हो त?
प्रधानमन्त्री केपी शर्मा ओलीले झोले शब्दलाई सकारात्मक रूपमा प्रयोग गरेको दाबी गरे पनि यसलाई लिएर सामाजिक सञ्जालमा आलोचना भइरहेको छ। केही मानिसहरूले उनले गरिब जनतालाई अपमान गरेको आरोप लगाएका छन्। तर उनले आफूले कसैलाई होच्याउन नखोजेको र यो शब्दलाई सामान्य अर्थमा प्रयोग गरेको बताएका छन्।
ठिक छ, भनेपछि झोले भन्ने शब्द त्यति नराम्रो होइन, जो पनि झोले बन्न सक्छ। त्यसो भए
तपाईँले भनेको कुरा ठिक हो। झोले शब्द आफैमा नराम्रो होइन। यो त केवल एउटा अवस्थालाई जनाउने शब्द हो, तर यसको प्रयोग कसरी गरिन्छ भन्ने कुराले यसको अर्थ निर्धारण गर्दछ। प्रधानमन्त्रीले यसलाई कसरी प्रयोग गर्नुभयो भन्ने कुरामा फरक मत हुन सक्छ।
झोले शब्द भन्ने एउटा वाक्य छ जसमा नेपाली शब्दकोशमा ठ्याट उच्चारण गर्नु पर्दाखेरि यसको मतलब के हुन्छ, यो बताइदिनुहोस्।
नेपाली शब्दकोशमा झोले शब्दको अर्थ झोला बोक्ने व्यक्ति वा सामान्य मानिस भन्ने हुन्छ। यसलाई कहिलेकाहीँ गरिब वा असहाय मानिसलाई जनाउन पनि प्रयोग गरिन्छ, तर यसको प्रयोग सन्दर्भ अनुसार फरक हुन सक्छ।
फरक भन्नाले जस्तै कसैको गुलामी गर्ने, झोला बोक्ने, चाकडी गर्ने भन्न खोज्नुभएको तपाईँले?
तपाईँले भनेको जस्तै झोले शब्दले कहिलेकाहीँ चाकरी गर्ने वा अरूको इसारामा चल्ने व्यक्तिलाई पनि जनाउँछ, तर यसको प्रयोग सन्दर्भ अनुसार फरक हुन सक्छ। प्रधानमन्त्रीले यसलाई कसरी प्रयोग गर्नुभयो भन्ने कुरामा फरक मत हुन सक्छ।
हस्, धन्यवाद।
तपाईँलाई पनि धन्यवाद। तपाईँलाई अरू केही जान्न मन छ कि?
बस अहिले नै यति नै, कुनै अर्को फेर फेरि अरू कुनै विषयवस्तु लिएर आउनेछु।
हवस्, फेरि भेटौँला।
तपाईलाई कुनै पनि बेला केही जान्न। You're welcome.
हस् त साथीहरू, अब तपाईँहरू खुलेर म झोले भन्न पाउनुहुन्छ। खासै त्यति नराम्रो शब्द हुनेछ र मान्छेको दृष्टिकोण अनुसार झोले भन्ने शब्द कहाँनिर प्रयोग गर्यो भन्ने शब्दमा फरक पर्दो रहेछ।